हेलो, नमस्कार। आज प्रेम दिवस, हजुरहरूलाई मेरो तर्फबाट अथाह प्रेम छ। आज प्रेम दिवसको सन्दर्भ पारेर मैले चाहिँ योभन्दा अघिल्ला वर्षहरूमा के कस्ता पेन्टिङहरू बनाएको थिएँ र के आएर चाहिँ मनमा कस्ता कस्ता भावनाहरू आएर ती पेन्टिङहरू बनेका थिए, धेरै छैनन्, दुई चारवटा छन्, तिनीहरूको बारेमा म हजुरहरूलाई केही कुरा बताउन चाहन्छु।
विक्रम सम्वत 2076 11/2 मा चाहिँ मैले एउटा प्रेमिल जोडीहरूको एउटा पेन्टिङ बनाएको थिएँ। यो कपल पेन्टिङ हो। यो चाहिँ माथिपट्टि लभको साइन देखाइएको छ र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ महिलाको एउटा हात चाहिँ परसम्म पुगेको छ। त्यो परसम्म पुग्नुको अर्थ के हो त भन्दाखेरि यो स्वतन्त्रताको प्रतीक हो। प्रेम भनेको चाहिँ स्वतन्त्र हुन्छ। प्रेम स्वतन्त्रता बिनाको प्रेम चाहिँ खालि बन्धन मात्रै हो। यो चाहिँ प्रेम हुनको लागि प्रेम एकअर्कामा समर्पण भावसहित स्वतन्त्रता भयो भने चाहिँ प्रेम चाहिँ अजर अमर रहन्छ। स्वतन्त्रता नभएको प्रेम चाहिँ त्यो स्थायी हुन सक्दैन र त्यो प्रेम हुँदैन, त्यो बरु माया हुनसक्छ, एट्याचमेन्ट हुनसक्छ, तर प्रेम चाहिँ स्वतन्त्र हुन्छ। त्यो अर्को पक्षलाई प्रेम गरिने व्यक्ति अथवा अर्को पक्ष चाहिँ के गर्दा खुसी हुन्छ, उसलाई कतिसम्म चाहिँ स्वतन्त्र दियो भने, छोडिदियो भने ऊ खुसी हुन्छ भनेर चाहिँ सोच्न सक्यो भने चाहिँ प्रेम स्थायी रहन्छ, प्रेम चाहिँ अजर अमर रहन्छ भन्ने भावका साथ यो बनाएको हो। यो पेन्टिङ चाहिँ मैले त्यति बेला चाहिँ त्यो भावको साथ बनाएको थिएँ। यो पेन्टिङ त्यति बेला धेरैलाई मन परेको पनि थियो, मलाई पनि ठिकै लाग्छ। यो चाहिँ अहिले भिडियोमा रेड कलर देखिएको छैन, यसको ब्याकग्राउन्ड चाहिँ एकदम रेड कलर छ, राम्रो देख्छ यो हेर्दाखेरि, तर यहाँ चाहिँ त्यस्तो कलर आएको छैन। तर फिनिसिङ चाहिँ त्यति राम्रोसँग मैले त्यो बेलामा बनाउन सकेको छैन। हजुरहरूले भन्न पनि सक्नुहुन्छ खालि महिलाको मात्रै हात किन पर पुग्यो, पुरुषको किन पुगेन भनेर पनि भन्न सक्नुहुन्छ। यो जिज्ञासाको पनि एन्सर म दिइहाल्छु। वास्तवमा भन्ने हो भने हामी पुरुष प्रधान समाजमा छौँ। महिलालाई भन्दा पुरुषलाई हरेक कुरामा स्वतन्त्रता छ। जे गर्न मन लाग्यो पुरुषले गर्न पाउँछ। उसको त्यो उसलाई मन लागेको कामहरू गर्यो भनेदेखि चाहिँ त्यो परिवारको सान मानको रूपमा मानिन्छ भनेदेखि महिलाहरूलाई चाहिँ आफ्नो इच्छा अनुसार आफ्नो रुचिहरू अभिव्यक्ति गर्ने पनि स्वतन्त्रता छैन हाम्रो समाजमा। त्यो रुचिहरूलाई अभिव्यक्त गर्न पनि पुरुषको अथवा परिवारको अनुमति चाहिन्छ। अनुमति बेगर केही पनि गर्न सकिँदैन। कतिपय अवस्थामा त अनुमति पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि म स्वतन्त्रताको आवश्यकता भन्ने हो भने चाहिँ पुरुषलाई भन्दा महिलालाई नै बढी छ। सबै पुरुषहरूमा त्यो नहुन पनि सक्छ र सबै महिलाहरू चाहिँ स्वतन्त्र छैनन् भन्ने नहुन पनि सक्छ। तर धेरैजसो हाम्रो सामाजिक परिवेश, सामाजिक परिपाटी, त्यसमाथि कर्णाली प्रदेशमा चाहिँ स्वतन्त्रता, महिलाहरूले पाउने स्वतन्त्रता चाहिँ धेरै नै न्यून देखेको छु मैले आफूले चाहिँ देखेको, अनुभव गरेको, भोगेको आधारमा चाहिँ मैले यो कुरा हजुरहरूसँग सेयर गरेको हो। महिला र पुरुष एक अर्काका परिपूरक हुन् अथवा एकै रथका दुई पाङ्ग्राको रूपमा पनि हाम्रो समाजले यसलाई परिभाषित गर्दै आएको छ। यसमा चाहिँ महिला र पुरुष चाहिँ के हुनुपर्छ त भन्दाखेरि हरेक कुराहरूमा डिसिजन मेकिङ पावरदेखि लिएर सबै सबै कुराहरूमा चाहिँ बराबरी हिस्सेदार हुन सक्यो भनेदेखि चाहिँ त्यो प्रेम सम्बन्ध अझ प्रगाढ हुन्छ, दिगो हुन्छ, राम्रो बन्छ भन्ने कुरा देखाउनको लागि पनि यो पेन्टिङ बनाएको थिएँ मैले त्यति बेला। यसमा चाहिँ दुईवटा चरालाई, जस्तो यो प्रेम भन्ने कुरा चाहिँ खालि मान्छेमा मात्रै हुन्छ भन्ने छैन। हुन चाहिँ यसमा भ्यालेन्टाइन डे विशेष गरी मान्छेहरूकै प्रेमलाई लिएर नै यो मनाइने गरिन्छ। दुईवटा मान्छे, विशेष गरी महिला र पुरुषहरूको बिचमा हुने प्रेम सम्बन्धका बारेमा यिनी कुरा गरिन्छ। तर यसमा चाहिँ पन्छीलाई मान्छेकै प्रतिनिधित्व पात्रको रूपमा लिएर बनाएको हो मैले पनि त्यति बेला यो पेन्टिङ। प्रेम चाहिँ एकअर्कामा चाहिँ एकदमै अटल अमर रहनको लागि चाहिँ दुईवटा पक्ष बिचमा चाहिँ जस्तो सेयरिङका कुराहरू, समझदारीका कुराहरू हुनु। यो पेन्टिङमा चाहिँ कुन महिला कुन पुरुष भन्ने कुरा त्यस्तो खासै छुट्याएको छैन। यसलाई चाहिँ बराबरी लेभलमा देखाउन खोजिएको हो।
सृष्टिकर्ता परमात्मा भगवानले त छुट्याउनु भएन, महिला र पुरुषको बिचमा त्यस्तो विभेद गर्नुभएको छैन भनेदेखि हामी मान्छे भएर महिला र पुरुष भनेर अहिलेको जमानामा 21औं शताब्दीमा विकास र प्रविधिको युगमा महिला र पुरुष भए भनेर विभेद गर्ने त्यो मानसिकता बोकेर हिँड्ने कुराहरू चाहिँ एकदमै निकृष्ट अथवा एकदम तल्लो स्तरको कुराहरू अथवा तल्लो स्तरको चेतना भएका व्यक्तिहरूले गर्ने कुराहरू हुन् जस्तो लाग्छ। कर्णालीमा चाहिँ यो मानसिकता अझ पनि धेरै नै रहेछ। यो महिला र पुरुष बिचको विभेद चाहिँ जबसम्म हट्दैन तबसम्म त्यो ठाउँको विकास पनि हुन सक्दैन। यति बेला चाहिँ मैले यो पनि कर्णालीमै बसेर बनाएको पेन्टिङ हो। त्यति बेला पनि मैले यस्तै यस्तै कुराहरू चाहिँ सोचेर मनमा दिमागमा यस्ता कुराहरू आएर महिला र पुरुष बराबर हुन् है, प्रेम गर्नका लागि दुवैको उति नै भूमिका रहन्छ भनेदेखि परिवार, समाज, कार्यक्षेत्र अथवा देश निर्माणका लागि पनि महिला र पुरुषको बराबरी भूमिका रहन्छ भन्ने कुरा चाहिँ यो पेन्टिङले देखाउन को लागि बनाएको थिएँ। अर्को चाहिँ प्रेमको प्रतीक को रूपमा एउटा रोजलाई देखाउन खोजेको छु मैले एउटा वर्षमा। यो चाहिँ मैले पेन्सिल कलरले बनाएको रोज हो। यसमा चाहिँ यसरी बनाएको छ, यो पेपरमा बनाएको रोज हो। यो जस्तो राम्रो छ त्यस्तो कलर चाहिँ अझ पनि देखिएको छैन। फुल भनेको चाहिँ प्रेमको प्रतीक हो। संसारमा सबैभन्दा सुन्दर दुईवटा कुरामध्ये एउटा फुल हो भनेर पनि भनिन्छ। वास्तवमा भन्ने हो भने फुललाई चाहिँ बेलुका भोलि बिहान फुल्ने फुललाई चाहिँ अघिल्लो दिनको बेलुकासम्म पनि थाहा हुँदैन अरे कि त्यो फुल चाहिँ म मन्दिरमा चढिँदैछु अथवा मसान घाटमा सजिँदैछु भन्ने कुरा पनि थाहा हुँदैन। त्यति धेरै समर्पण भाव हुन्छ फुलमा चाहिँ। जहाँ भए पनि फुल चाहिँ चढ्नको लागि तत्पर हुन्छ, तयार हुन्छ। त्यस्तै गरी हामीले पनि हाम्रो जीवनमा चाहिँ त्यो समर्पण भाव चाहिँ राखिराख्नुपर्छ। जहाँ भए पनि प्रेमलाई बचाइराख्नको लागि चाहिँ फुल जस्तो बन्नुपर्छ, हलुका बन्नुपर्छ, सजिलो बन्नुपर्छ भन्ने भावका साथ त्यतिखेर मैले पेन्टिङ बनाएको थिएँ। अब भ्यालेन्टाइन डेमा चाहिँ विशेष गरी रोज डे भनेर पनि भनिन्थ्यो। आजभोलि चाहिँ रोज डे भनेर छुट्टै दिनलाई पनि भनिने रहेछ, त्यो मैले हालसालै थाहा पाएँ। त्यति बेला चाहिँ मलाई फेरि अघि पछिल्लो वर्ष पनि मैले फेरि पेन्टिङ रोजकै बनाएको छु। यो पनि पेन्सिल कलरले नै बनाएको हो। त्यो फुल चाहिँ अत्यधिकै नै मनपर्ने। मेरा फुलहरू पेन्टिङहरूमा हजुरहरूले फुलहरू देख्न सक्नुहुन्छ, फुल र चरा विशेष देख्न सक्नुहुन्छ, किनभने चरा स्वतन्त्रताको प्रतीक हो भने फुल चाहिँ सुन्दरताको प्रतीक हो। फुलमा जति त्याग र समर्पण अरू कुराहरूमा हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ फुल बन्न सक्नुपर्छ भनेर चाहिँ त्यो सिकाइ, त्यो लर्निङको लागि पनि मैले फुलहरू चाहिँ त्यसले फुलले चाहिँ स्मरण गराइरहोस् भन्ने सन्दर्भमा पनि मैले फुलहरू बनाइरहेको हुन्छु। र यो फुल चाहिँ जति राम्रो छ यसको कलर चाहिँ राम्रो देखिएको छैन। यसै गरी एउटा वर्षमा चाहिँ मैले यो हार्ट ब्रेक भएको, मुटु चाहिँ भाँचिएको जस्तो सन्दर्भमा यो बनाएको थिएँ। सायद त्यति बेला चाहिँ आफ्नो मनमा त्यस्तै त्यस्तै भावनाहरू आएर नै होला। अनि त्यसपछि मैले चाहिँ ह्यान्डीप्लास्ट लाएर जबरजस्ती यसलाई चाहिँ जोड्न खोजेको, टाँस्न खोजेको भन्ने एउटा आशय भाव व्यक्त गर्नको लागि यो बनाएको थिएँ। यति बेला चाहिँ मुटु भन्ने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्रेमको जन्म चाहिँ मुटुबाटै सुरु हुन्छ, मनदेखि सुरु हुन्छ। त्यही भएर भ्यालेन्टाइन डेमा चाहिँ रातो गुलाब दिने त्यो प्रेमको प्रतीक अथवा मुटुको सिम्बलको रूपमा पनि लिएको होला। र मुटुलाई चाहिँ हामीले सकेसम्म यसरी टुक्रायो भने त्यो जोड्न चाहिँ धेरै गाह्रो हुन्छ। मैले चाहिँ नसकेर यहाँ जबरजस्ती ह्यान्डीप्लास्ट लगाएको छु। अझै हाम्रो मुटु नै टुक्रिसकेपछि त्यो चाहिँ वास्तवमा जोडिँदैन नै भनिन्छ। त्यस कारणले गर्दाखेरि प्रेम गर्ने व्यक्तिहरूले मुटुलाई तोड्ने काम गर्दैनन्, सकेसम्म मुटुको जोड्ने काम हुन्छ भन्ने भनाइको अर्थ के हो त भन्दाखेरि दुईवटा मनहरू जोडिएपछि मात्रै नै प्रेम हुने हो। एउटाले चाहिँ त्यो मुटुलाई टुक्रा टुक्रा पार्न खोजिरहन्छ र अर्कोले चाहिँ त्यसलाई जोड्न खोजिरहन्छ भने त्यो सम्बन्धहरू चाहिँ स्थायी नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि प्रेमलाई बचाउन चाहिँ मुटुलाई बचाइराख्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो बनाएको हो। र 2025मा चाहिँ मैले सरस्वती मातालाई साक्षी राखेर सरस्वती माताको अगाडि बसेर मैले एउटा यस्तो चित्र बनाएको छु। त्यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो 2025को चित्र भयो। यो 2025मा चाहिँ यस्तो के देखाएको होला भनेर पनि हजुरहरूलाई लाग्छ। यो भनेको चाहिँ यसमा स्वतन्त्रताको हनन भएको छ। अब स्वतन्त्रताको हनन कसरी भयो? जस्तो अहिलेको युग चाहिँ कस्तो छ त भन्दाखेरि एकदम देखासेखीको युग, सोअपको जमाना छ। खालि देखाउने मात्रै, एउटा जे गरे पनि देखाउनै पर्छ हामीलाई। त्यो देखाएनौँ भनेदेखि चाहिँ हामीलाई एकदम अधुरो अपुरो भएको जस्तो भान हुन्छ। हामी चाहिँ प्रेमलाई पनि देखाउन नै चाहन्छौँ कि जस्तो एउटा गुलाबको फुल दियो अनि त्यसपछि देखायो, फोटो खिच्यो, पोस्ट गर्यो, देखायो होइन। अनि त्यो रमाइलो पनि लाग्छ, हुन पनि हो। फुल दिनु भनेको एकदम राम्रो कुरा पनि हो। तर त्यो फुल दिँदा दिँदै गर्दाखेरि उसको स्वतन्त्रता चाहिँ हनन भएको छ कि छैन त त्यो व्यक्तिको? आज एक दिन मात्रै फुल दिएर अनि ऊ जीवनभरि खुसी हुने, वर्ष दिनभरि खुसी हुने त होइन होला। उसलाई खुसी बनाउनको लागि त हजुरले फुल पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन, मात्रै उसलाई के दिनुपर्छ त भन्दाखेरि सम्मान दिनुपर्छ, रेस्पेक्ट दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ। मनदेखिको प्रेम दिनुभयो भनेदेखि हजुरले बाँकी कुरो केही दिनु आवश्यक नै छैन। त्यो अटोमेटिक चाहिँ फुलफिल हुँदै जान्छ ती सबै आवश्यकताहरू। वस्तुले प्रेमलाई चाहिँ दाँच्न सकिँदैन। प्रेम हुन त स्वतन्त्रता चाहियो नि। जस्तो यो फुलको विशेषता के हो त? फुलको विशेषता भनेको फुल्नु हो, उसको अधिकार भनेको फुल्न पाउनु हो। तर उसलाई हेर्नुहोस् त, जबरजस्ती बाँधेर राखेको छ। जस्तो चरालाई उड्न नदिनु, माछालाई पौडिन नदिनु, फुललाई फुल्न नदिनु, त्यो जति अपराधिक कार्य केही हुन्छ र? हुँदैन नि संसारमा। त्यस कारणले गर्दाखेरि प्रेम भनेको स्वतन्त्रता हो। प्रेममा फुल्छ, फुललाई फुल्न दिनुपर्छ। कसै पनि व्यक्तिको क्षमता योग्यताको कदर गर्नुपर्छ। उसलाई चाहिँ खालि बन्धनमा बाँधेर राखेर जबरजस्ती जकडेर मात्रै चाहिँ त्यो प्रेम हुँदैन। त्यो चाहिँ खालि एउटा एट्याचमेन्ट मात्रै हो। त्यो आफ्नो आवश्यकता पूर्ति गर्नको लागि राखिएको सम्बन्ध मात्रै हो जस्तो लाग्छ। मैले त्यही कुरा नै देखाउन खोजेको हो यसमा। अब हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरूलाई सबै कुरा चित्त बुझ्छ भन्ने छैन। मैले चाहिँ यो मात्रै मेरो मनका भावनाहरू व्यक्त गरेको हो हजुरहरूसँग। हजुरहरूलाई चित्त नबुझेका कुराहरू छन् भने पनि हजुरहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। चित्त बुझेका कुरा छन् भनेदेखि त्यसलाई स्वीकार्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई मात्र के भन्न चाहन्छु भनेदेखि प्रेम गर्नुहोस्, तर मनैदेखि गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् एकअर्कालाई। एकअर्कालाई रेस्पेक्ट गरिसकेपछि जुन त्यो आउटपुट आउँछ अथवा जुन माया चाहिँ धारा प्रवाह रूपमा बहन पाउँछ, त्यो चाहिँ वास्तवमा प्रेम हो। प्रेममा चाहिँ कुनै पनि बन्धन भन्ने कुरा हुँदैन। यो बन्धन मुक्त हुनुपर्छ। यो फुल पनि बन्धन मुक्त भएर यसले फुल्न पाउनुपर्छ, फक्रिन पाउनुपर्छ, अनि मात्रै त्यो प्रेम हुन्छ। नत्र भनेदेखि जबरजस्ती बगैँचामा फुल रोपेर त्यसलाई बाँधेर मैले यो फुललाई उपद्रै माया गर्छु, म धेरै नै माया गर्छु उसलाई, त्यही भएर मैले मेरो बगैँचामा अथवा गमलामा रोपेको हो भनेर चाहिँ त्यो चाहिँ प्रेम हुँदैन। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो? आज म यो भिडियोबाट बिदा माग्न चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। अरू अरू पेन्टिङ अथवा आर्टका क्रिएसनहरू लिएर म फेरि आउने नै छु। यति भन्दै हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्ते, बाई।